आदरणीय दर्शकवृन्द नमस्कार।
हजुर।
यतिखेर हामी त्रिभुवन युनिभर्सिटीमा छौँ, जहाँ हर्क साम्पाङ रेभोल्युसन टिम वा श्रम संस्कृति पार्टीले श्रमदान गरिरहेको छ र यो करिब 433 रोपनी जमिनलाई चाहिँ यतिखेर
32 रोपनी।
पुरै सफा गरेर सफाचट गरिएको छ। यहाँनिर यतिखेर पछाडिपट्टिको त्यो खरानीको थुप्रो चाहिँ यहाँबाट निस्केको झारलाई चाहिँ जलाउने काम भइरहेको छ। सरसफाइ क्रम जारी छ। त्यही बिचमा अगुवा श्रमदाता मध्येका दुईजना पिन्सा राई त्यसै गरेर तारा राईज्यूलाई हामीले यतिखेर यहाँ भेटेका छौँ। उहाँहरूसँग हामी केही केही विषयमा कुरा गर्छौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू दुवैजनालाई नमस्कार छ है, स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम कुशलै छौँ हजुर।
ओके पिन्साजी, तपाईँ अहिले निकै भाइरल हुनुभएको छ।
म पनि ठिक छु। हजुर,
हुन त तपाईँ पहिल्यै भाइरल हो, तपाईँ मिडिया फिल्डमा कलाकारितामा तपाईँ जमिरहेको मान्छे, तर पछिल्लो समय चाहिँ के के तपाईँको अन्तर्वार्ताले तपाईँलाई भाइरल बनाइरहेको छ, कस्तो लाग्दो रहेछ?
भाइरल
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
Viral हुँदा यो भाइरल त फर्स्ट भनेको होइन, हरेक कुराबाट मान्छेहरू भाइरल बन्छ होइन। भाइरल बनेर त्यस्तो भन्दा पनि एउटा सत्यको आवाज बोल्छस् है भनेर कसैले चाहिँ एउटा देशको होइन, देश बचाउने एउटा खम्बा तिमी हौ भन्दाखेरि खुसी लाग्छ। हजुर, भाइरलको कुरा होइन।
हो, तपाईँ पत्रकारहरूसँग अलिक कडा कडा रूपमा जाइ लाग्नुहुन्छ किन?
हजुर पनि पत्रकार हो, लाग्छु।
त्यो त छैन, म त दाई पनि हो नि त, त्यो भएर अलिकति ए
अनि न न न न न न न पत्रकारहरू सबै दाई सबै भाइ है।
ओके।
हजुर,
पेसालाई चाहिँ दाजुभाइ नाताले छुँदैन, पेसालाई छुँदैन होइन त?
छुँदैन एकदमै। हजुर
ओके। ताराजी, तपाईँ यो सुन्दरताको राज बताइदिनुहोस् त।
श्रम गरेर पसिना बगाएको कारणले गर्दाखेरि तपाईँहरूको आँखामा पनि त्यो फुलको आँखामा फुले संसार पसिना बगाएर राम्रो देख्नुभयो, म पनि पसिना बगाएर राम्रो देखेँ होला।
तपाईँहरू दुईजनाले छातीमा चाहिँ एउटा ब्याज लगाइरहनु भएको छ।
हजुर
ताराजी, त्यो ब्याज के हो बताइदिनुहोस् त।
यो श्रम संस्कृति पार्टीको यो चुनाव चिन्ह हामीले नबोल्दाखेरि पनि तस्बिर आफै बोल्छ भन्ने हेतुले हामीले कतिपटक बोलेर प्रचार गरिरहेको छौँ भने यो चाहिँ देख्दाखेरि पनि मान्छेले देखुन् र ए श्रम संस्कृतिको यो रहेछ भन्ने जानुन् भनेर हामीले लगाइरहेको छौँ। र यो फन्ड रेजको लागि पनि हामीले 500 तिरेर हामीले गरिरहेका छौँ।
ओके, अफिस व्यवस्थापनमा तपाईँ रात दिन नभनी खटिरहनु भएको छ। कतिचोटि मैले तपाईँलाई रातको 11 बजे पनि अफिसमै भेटेको छु। कति पैसा आउँछ?
रातको 11 बजे भन्नुहुन्छ, हामी रात नबिताइकन होइन, छर्लङ्ग बिहान परेर फेरि बिहानदेखि अर्को रात, रातदेखि अर्को रात पनि परेको छ, त्यो 11 बजे मात्र होइन, त्यसरी खटिरहेका छौँ। यसको मतलब कति आउँछ भन्दा पनि हामीले देश निर्माण गरिरहेका छौँ, हाम्रो परिश्रमद्वारा कति आउँछ भन्दा पनि हामीले कति दिन सक्छौँ भन्ने हेतुले हामीले दिइरहेका छौँ। कसैले पनि कति पायो कति उयो गर्दैछ भनेर सोच्दैछ भने यहीँबाट म क्लारिफिकेसन दिन चाहन्छु कि हामी चाहिँ श्रमदान गरेको भनेको चाहिँ के हो त भन्दाखेरि भोलिन्टियरली त्यो बिना पैसा हामीले चाहिँ काम गरेको भनेर
जसरी यो जङ्गल फाँड्नलाई हजारौँ युवाहरू खट्नुभयो, आमा दिदीबहिनी नानीहरू खट्नुभयो होइन, जसरी उहाँहरूले त्यो श्रमदान गर्नुभयो, त्यसरी नै अफिस व्यवस्थापन वा टेक्निकल कुराको लागि पनि तपाईँहरूले श्रमदान गरिरहनु भएको छ है।
100% श्रमदान नै हो। कतिले चाहिँ ए जाउँ श्रमदान गर्न फोर्टीमा भन्छ, यो फोर्टीमा मात्रै श्रमदान होइन नि त, हामीले त्यहाँ पनि गरेको त श्रमदान नै हो कि त्यो दानै हो।
ओके
त्यहाँनिर चाहिँ कुनै पनि हामीले कति दिन्छौँ र कतिमा गर्छौँ त्यो बार्गेनिङ छैन। हामीले चाहिँ कति दिन सक्छौँ हाम्रो देशको लागि, हाम्रो श्रम संस्कृति पार्टीको लागि हामीले कति कन्ट्रिब्युसन दिँदैछौँ त त्यो अनुसार हामीले चाहिँ दिइरहेका छौँ। जति सक्छौँ त्यति दिनेछौँ, साहस रहन्जेलसम्म दिन्छौँ भन्ने कुरा म चाहिँ प्रतिबद्धता गर्दछु।
पिन्साजी, तपाईँ देश दौडामा जानुभएको छ, पूर्वको प्राय जिल्लाहरू तपाईँले घुम्नुभयो होइन, अनि बुटवल पनि तपाईँ जानुभयो होइन।
हजुर हजुर, साथ पाए अझै पनि जाने हो, कुना कुनामा जाने। हजुर
त्यो पैसा चाहिँ तपाईँलाई कसले दिन्छ हौ? घुम्नलाई त पैसा लाग्छ, खानलाई पैसा लाग्छ, कसले पैसा दिन्छ तपाईँलाई?
हजुर, अहिले हामी देशको लागि, जस्तै उहाँले भन्नुभयो होइन, देशको लागि हामी आफै नै लगाएको छौँ। हामी श्रमदान मात्रै होइन, आर्थिक दानबाट आफैले आफैलाई दान गरी गरी होइन राष्ट्रको लागि दान गरी हिँडिरहेको छौँ। त्यसो भन्दा होइन कति मलाई हेर्नुहुने चाहिँ मलाई चिन्नुहुने दाईहरूले देख्नुहुन्छ होला होइन, कति ठाउँ चाहिँ अब दाईहरूको पनि लागेको छ होइन, म हजुर त्यसमा चाहिँ मैले कतिचोटि चाहिँ मैले सोधेको छु, तिमी चुप लाग भनेर पनि कति चाहिँ दाईहरूको पनि खाएछु जस्तो लाग्छ।
कन्ट्रिब्युसन छ।
हजुर मैले त्यही सोध्नु भएको त होला नि दाइले।
अनि दाईहरूले होइन सँगै एउटै टेबलमा बसेर खाँदै गर्दाखेरि त हिजो मात्रै मैले तारा राईले किनेको रोटी र त्यो चिकन त्यो ललिपप मैले खाएर हिँडेको छु। अब त्यसलाई त फेरि जोड्ने होइन होला नि त।
हजुर फेरि कसले दियो भन्नुभयो नि त, त्यो पनि स्पष्टीकरण त दिनु पर्यो होला नि त, कि के छ?
ए अँ
हजुर
तपाईँ यो पछिल्लो समय जसरी तपाईँ श्रम संस्कृति पार्टी भनेर तपाईँको व्यवसायलाई अरू कसैको हातमा जिम्मा दिएर होइन, तपाईँको एकाडेमीहरू कसैलाई जिम्मा दिएर तपाईँ दौडिरहनु भएको छ, तपाईँको यो दौडाइले तपाईँको व्यवसायमा तपाईँको एकाडेमीमा केही फरक त पारेको छैन?
हजुर हजुर अलिअलि पर्छ, अझै पनि म गएको छैन, लगभग 3 महिना जति भइसक्यो होला आफ्नो अफिस टेकेको छुइनँ मैले होइन। अलिअलि पर्छ, ठिकै छ। अब म चाहिँ मेरो लागि होइन कि म आउने अब मबाट पछाडि आउने पुस्ताहरूको, भावी पुस्ताको लागि चाहिँ यो देश चाहिँ विकास गर्ने होइन, यो देश चाहिँ ऋणमुक्त बनाउने त्यस्तो अभियानमा लागिरहेको छु कि होइन म। हजुर हजुर
हर्क साम्पाङजीले कारवाही गरेका एकजना उपाध्यक्ष डाक्टर मित्र परियार, जोसँग तपाईँ पनि चितवन बुटवलमा हुनुहुन्थ्यो होइन, उहाँले त कोही एक दुईवटा मिडियामा के भन्नुभयो भने
हजुर भेट भएको थियो। हजुर
हर्क साम्पाङ चाहिँ व्यक्तिवादी भए, यसकारण हामीलाई चाहिँ त्यति काम गर्न दिएनन्, बोल्न दिएनन् टाइपले बोलेको देखिन्छ भन्नुभएको केही मिडियाहरूमा, जस्तै गोल्डेन लगायतका केही मिडियाहरूमा त्यसरी उहाँको अभिव्यक्तिहरू हामीले सुन्न पाइन्छ होइन।
हजुर
के हो तपाईँहरू व्यक्तिवादी नै हो त?
यस्तो हो
तपाईँहरूको नेता व्यक्तिवादी नै हो, जातिवादी नै हो,
होइन, यस्तो हो। What means जातिवादी?
व्यक्तिवादी हो? उहाँलाई मन पराएको मान्छेलाई मात्रै नेता बनाउने हो?
त्यो केही वादी केही व्यक्तिवादी पनि होइन होइन। हजुरले त्यो अर्को थर्ड पर्सन टाइप्सको त्यो के हो के कुरा सोध्नुभयो त्यो पनि होइन होइन। अब म त त्यसलाई त होइन सारिसकेको है, त्यस्तो क्वेसन नगर्नुहोस् होला भन्न चाहन्छु। अनि त्यसमा चाहिँ उहाँले
होइन, मेरो अडियन्सहरू त क्लियर हुनु पर्यो नि तपाईँहरूबाट।
हजुर होइन त्यहाँ चाहिँ यस्तो हुन्छ कि हाम्रो चाहिँ भनेको पहिले सुरुमा अरूलाई पनि बोल्नु चाहिँ दिनुहुन्छ, तर कतै कार्यक्रम ढिला हुन लागेको छ होइन भने अब त्यहाँ धेरै मान्छेहरू चाहिँ एउटा हर्क साम्पाङसँग फोटो पनि खिच्न चाहनुहुन्छ होइन, फोटो खिच्दै गर्दा अरू बोल्दा पनि हुन्छ भन्ने खालको पनि हाम्रो त्यस्तो हुन्छ क्या। त्यसलाई चाहिँ हजुरले उहाँ फर्स्ट टाइम भएर हो कि नबुझेर पनि त्यस्तो हुनसक्छ होइन। तर अब मैले यस्तो पनि भन्न चाहन्छु हाम्रै पार्टीहरूलाई होइन, मलाई चाहिँ अब अरूलाई पनि त्यस्तो यदि लाग्छ भने जस्तै एउटा कार्यक्रममा चाहिँ एक दुईजना बोल्ने होइन, त पालो मिलाई मिलाई अगाडि नै बोले पनि हुन्छ, त्यो होडबाजी किन सबैमा बोल्नुपर्ने छैन नि त, त्यसरी बोले पनि हुन्छ नि त। अनि आफै मिलाउने कुरा हो, किन दुनियाँ पब्लिक गर्नुपर्ने हो
फु मन्दर भनेर जाँदै हाल्नुभएछ क्या उहाँले त, उहाँ धामी भइजानु भएछ।
होइन। ठिकै छ, उहाँको म चाहिँ कुरा गर्न चाहन्न होइन।
उहाँको कुरा गरे होइन, प्रवृत्तिको कुरा गरे।
हजुर हजुर हजुर
यस्ता प्रवृत्तिहरूले चाहिँ तपाईँहरूलाई भोलि गएर अन्त पनि जाँदै गर्दा काहीँ समस्या पार्ने हो कि?
त्यो त समस्या त्यतिखेरै पारेको थियो होइन, समस्या पार्यो र देख्नेहरूलाई अहिले पनि अब भन्नुहुन्छ नि त, समस्या हो नि, हामीलाई औला उठाउनुहुन्छ होइन।
हर्क साम्पाङ जातिवादी नै हो नि त। तपाईँ पिन्सा राई भएर, तारा राई भएर मात्र हर्क साम्पाङको पक्षमा बोलेको भन्ने आरोप छ क्या तपाईँहरूलाई?
हर्क साम्पाङ देशवादी हुन् होइन, राष्ट्रवादी हुन्, म पनि राष्ट्रवादी हुँ। अब भन्नुहोस् कसरी जातिवादी भयो?
तपाईँ राई हो नि त, तपाईँको पछाडिको सरनेम चाहिँ राई छ, त्यही भएर।
मलाई नेपाल बनाइदिनुहोस् न त, पिन्सा नेपाल बनाइदिनुहोस् न त। तपाईँहरू कसले कसले हेर्नु हुँदैछ होइन, तपाईँलाई जातिवादी भन्नुहुन्छ भने यो पिन्सालाई पिन्सा नेपाल बनाइदिनुहोस् के, म राष्ट्रको लागि बोलिरहेको छु के, मलाई आक्रोश नबनाउनुहोस् ल प्लिज है। म फेरि मलाई होइन मान्छेहरूले जब म आक्रोश हुन्छु तब मलाई पुरै त्यो मान्छे सामाजिक सञ्जालमा चाहिँ उही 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 पारिदिएको देख्छु मैले होइन।
होइन, मैले तपाईँलाई आक्रोशित बनाएकै होइन प्रश्न मैले।
अब यहाँ पनि उही उही हुन सक्छु म है।
होइन, मैले तपाईँलाई उयो पार्न, मैले जहिले पनि तपाईँलाई कन्स्ट्रक्टिभ वेमा तपाईँलाई निर्माण गर्ने गरी जोसुकै जो चाहिँ मेरो वक्ता हुनुहुन्छ उहाँ चाहिँ निर्माण हुनुपर्छ भन्ने हिसाबले मैले प्रश्न गरेको हुन्छु। र कुनै कुनै ठाउँमा अब तपाईँ चिप्लिएर अब ट्रोल बन्नुभयो भने that is your fault.
चिप्लिएको त्यो मजाले हेर्ने हो कि त्यो होइन, स्टार्टबाट चाहिँ लास्टसम्म हेर्ने हो कि त्यो के बोलेको छ भन्ने कुरा, कहाँनिर चिप्लिएर त फल्स।
तर मेरो खासकुरा डट कमका मेरो यो खासकुरा डट कम परिवार फ्यामिलीले चाहिँ तपाईँहरू सबैलाई मजाले हेरेर तपाईँहरूलाई समर्थन गरेर उहाँले कमेन्ट गर्नुहुन्छ नि। फेरि तपाईँहरूबाट राम्रो कन्स्ट्रक्टिभ वेमा।
हजुर त्यस्तो मान्छे चाहिँ एउटा देशभक्त हो, राष्ट्र प्रेमी हो, त्यही भएको कारण चाहिँ पुरै हेरेर चाहिँ उहाँहरूले चाहिँ अब त्यो कमेन्ट गर्नुहुन्छ भन्न चाहन्छु मैले।
हजुर।
तर
ताराजी, पिन्साजी जसरी आक्रोशित बन्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, तपाईँ एक किसिमले तपाईँको अनुहार चाहिँ ब्लस एकदमै हाँसिरहनु भएको छ, मुस्कान दिइरहनु भएको छ। तपाईँले गरिरहेको कामको मूल्याङ्कन कसले गर्छ जस्तो लाग्छ तपाईँलाई?
मूल्याङ्कन कसले गर्छ भन्दा जसले सकारात्मक सोच बोकेको हुन्छ, सकारात्मक सोच बोक्नेले पोजिटिभ रिजल्ट देख्छ र त्यसले त्यो व्यक्ति भनौँ उहाँले हामीलाई पोजिटिभली नै हामीलाई कमेन्ट पनि गर्छ र हामीलाई इन्करेज गर्छ।
हजुर।
जसको नेगेटिभ दिमागले चल्छ नि धेरै, उसले चाहिँ नेगेटिभली नै कमेन्ट गर्छ, तर त्यसले हामीलाई रत्तिभर पनि फरक चाहिँ पर्दैन। हामी त्यो नेगेटिभ कमेन्टको पछि हामी दौडिने पनि होइन, त्यो नेगेटिभ कमेन्ट गऱ्यो भन्दैमा हामी नेगेटिभ हुँदैन पनि, र त्यो अफवाह फैलाउनु खोज्छ, तर त्यस्तोले हामीलाई रत्तिभर हामीलाई न त हतोत्साहित गर्न सक्छ न त हामीलाई निराश पार्न सक्छ। हामी एकदम स्ट्रङली हामी अघि बढेको छौँ। यो रफ्तारलाई कसैले न त रोक्न नै सक्छ न त छेक्न नै सक्छ।
तपाईँलाई गाली गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? गाली त आइरहेछ।
हजुर, एकदमै धेरै धेरै धन्यवाद दिन्छु। जसले गाली गर्छ नि, फल फलेको रुखमा मात्रै झटारो आउँछ भन्ने कुराले गर्दा त्यो ममा फल देखियो होला, झटारो हान्यो, फल कुनै दिन पाउँछ, त्यो पोजिटिभ पाउँछ, तर उसले जुन अपेक्षा गरेको छ त्यो वाला चाहिँ पाउनेवाला छैन।
पिन्सा राई र तारा राईहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ हिटलर जस्तै निरङ्कुश बनायो अरे क्या।
निरङ्कुश होइन है, यस्तो हर्क साम्पाङज्यू भनेको
अनि अरूले हर्क साम्पाङलाई मन नपर्ने दुई शब्द बोल्यो भने अर्कोले चाहिँ फुलु भन्दैछ, अर्कोले चाहिँ के घानेर लाखा भनेर चाहिँ उहाँले उडाइदिनुहुन्छ अरे। के हो यो? तपाईँहरूले बनाएको हो त्यो?
त्यो होइन, यस्तो जहाँ पनि होइन, मेरो परिवारमा बस्नुको लागि मैले मेरो परिवारको रुल्स मान्नुपर्ने हुन्छ होइन। अहिले कुनै समाजमा छु भने त्यो समाजको रुल्स अनुसार म बाँच्नुपर्ने हुन्छ र हाम्रो श्रम संस्कृति पार्टीमा यदि रहनु छ भने नि श्रम संस्कृति पार्टीको विधान अनुसार रहनुपर्छ। तपाईँ र म देशमा हाम्रो नेपाली हुनुको लागि तपाईँ र म नेपालको संविधानदेखि विपरीत छौँ भने त हामी त बहिष्कृत हुन्छौँ नि त। त्यस कारणले गर्दाखेरि हो, त्यही भनेको।
बहिष्कृत मात्र होइन, पुलिसले लगेर डन्डा हान्छ।
त्यस कारणले गर्दाखेरि त्यो पनिसमेन्टको भागीदार बन्नु नै पर्छ, चाहे मैले नै गल्ती गरेँ होस् चाहे जोसुकैले होस् होइन। श्रम संस्कृति पार्टीमा आइसके पछाडि चाहिँ त्यसको रुल्स चाहिँ फलो गर्नुपर्ने हुन्छ। जसले रुल्स ब्रेक गर्छ नि त्यो मान्छे पनिसमेन्टको भागीदार हुन्छ भन्ने कुरामा हामी दुई मत छैनौँ। त्यही अनुसार कारबाहीमा पर्नुभयो, केही केही मान्छेहरू परिसके।
केही केही मान्छेहरू परिसक्नुभयो।
अब पछि मैले गरेँ भने म पनि पढ्नेवाला छु होइन।
तपाईँ कहिले पर्ने? कहिले पर्ने तपाईँ?
कहिले पढ्ने भन्दा नि यो त काम गर्दै जाँदा यदि गल्ती मलाई सही नै लागेर गरेको हुन्छ होला नि त, कसैले करेक्सन गरिदिन्छ भने मैले त्यो रियलाइज गर्नु सक्नु पऱ्यो कि मै ठिक हो भन्ने लाग्छ भने हो त्यस्तै पनिसमेन्टको
तर यहाँ त तपाईँको समितिभित्र, तपाईँहरूको केन्द्रीय समितिभित्र त केही केही मान्छेहरू त म जतिको जान्ने, म भन्दा सक्षम, मैले चाहिँ मेरो उमेरभरिको जतिको यस मेरो उमेरभन्दा आधी उमेरका मान्छेहरूलाई म किन नेता मानौ भनेर चाहिँ फुट्टी गरेर हिँड्ने मान्छेहरू पनि देखिएको छ त। के हो यो? के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई पनि म धन्यवाद नै दिन चाहन्छु। आफ्नो दिमाग जति छ नि हामी त्यति नै भ्याउने हो, त्यति नै गर्ने हो। उहाँले यस्तो लाइफ भनेको चाहिँ लर्निङ प्रोसेस हो कि म चाहिँ परिपक्व भयो भने कहिले छैन, गड मात्रै हो कि परिपक्व चाहिँ होइन। तपाईँ र म त सृष्टि हो नि त, सृष्टिकर्ता जो हुनुहुन्छ उहाँ चाहिँ परिपक्व। तपाईँ र म भनेको चाहिँ जतिसुकै गरे पनि अलिकति भनौँ न पर्फेक्ट त नहोला, केही हद त्योभन्दा माथि चाहिँ जाउँला, तर पर्फेक्ट हुन सकिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो लाइफ भनेको चाहिँ लर्निङ प्रोसेस हो। यो भनेको म चाहिँ सबभन्दा पर्फेक्ट भएँ, म कोहीबाट सिक्न चाहदिनँ भन्नु चाहिँ मूर्खता हो भन्छु म चाहिँ।
तपाईँको फोन एकचोटि यता क्यामेरामा देखाइदिनुहोस् त।
यो मेरो फोन यस्तो न तपाईँ नदेखाउनु न यसरी,
ओके पिन्साजी, जसरी यो पार्टी टिम बन्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मै हुँ, म जतिको जान्ने कोही पनि हुँदैन, छैन, मलाई अध्यक्षले मान्नुपर्छ भन्ने मान्छेहरू पनि रहेछन् नि, के भन्नुहुन्छ तपाईँ तिनीहरूलाई?
त्यो चाहिँ को रहेछ?
केही मान्छेहरू छन् भन्ने सुनेको छु मैले, यता कता चिया पसलमा यता कहीँ बसेर बाटोमा चौतारीमा हुन्छ
त्यो चाहिँ भिडियो खिचेर पुरै पब्लिक गर्नु पर्यो क्या पत्रकारजी।
होइन?
त्यही भनेको।
हजुरले जस्तो जो देख्नुहुन्छ, जस्तो जो देख्नुहुन्छ त्यो सुनाउनेलाई पनि भिडियो खिचेर हालिहाल्ने क्या।
होइन, सुनेको मैले।
यो भनेको हाम्रो के छ भने नि, हामी भनेको पब्लिकको सरकार मतलब चुन्दैछौँ, हाम्रो सरकार हामीले चुन्दैछौँ होइन, न कि घुसघुस गर्ने सरकार हो। त्यसमा चाहिँ हामीले चाहिँ खुल्लम खुल्ला के हाम्रो है, हाम्रो अब त्यही हो डिप्लोमेसीको कुराहरू पनि गर्छन् मान्छेहरू होइन, जसले चाहिँ त्यही कूटनैतिक चाहिँ प्रयोग गरेर होइन एमसिसी ल्याएर यहाँनिर चाहिँ एमसिसी अमेरिकाले चाहिँ त्यही कूटनैतिक प्रयोग गरेर चाहिँ एमसिसी ल्याएको छ होइन। त्यो कूटनैतिक बुझ्न नसक्नेले कूटनैतिकको कुरा गरिरहेछन् कि यहाँ है। त्यही भएर हामी कूटनैतिक त्यो हर्क साम्पाङसँगै सिक्नु तपाईँहरू है। है एमसिसी जस्तो कुरा चाहिँ देशमा भित्राउनेले कूटनैतिक गर्नु सक्छ होइन।
तपाईँ एउटा समय बालेन शाहको एकदमै तारिफ गर्ने मान्छे, सुन्नु न, बालेन शाहको खुबै तारिफ गर्ने मान्छे तपाईँ होइन, रवि लामिछाने ठिक छन् भन्ने मान्छे तपाईँ, कुलमान घिसिङ जिन्दाबाद भन्ने मान्छे तपाईँ, यतिखेर फेरि तपाईँ कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहलाई त सत्तो सराप गरिरहनु भएको छ, किन?
तर सुन्नु न, सुन्नु सुन्नु हजुर, नो सराप होइन है, मबाट त्यो सराप्ने होइन अति गर्छ भने त अति अति गर्छ भने त सराप्ने गाली पनि होइन, खबरदार गरेको।
गाली गर्दै हुनुहुन्छ।
गाली भन्नु भनेको त्यो एकदमै ब्याड शब्द निकाल्नुलाई गाली भन्छ। सुन्नु पनि, हजुरले पनि राम्रो गरिराख्नुभयो भने, जस्तै रवि लामिछानेको कुरा गर्नुभयो हजुरले, रवि लामी एउटा पत्रकारिता गर्दै हुनुहुन्छ हजुरले होइन, त्यो फिल्डबाट चाहिँ हजुरले रवि लामिछानेको जस्तै कसैलाई उद्धार अथवा कसैलाई राम्रो गर्नुभयो भने हजुरलाई एमके के हो, एमके भन्दै हामी जिन्दाबाद गर्छौँ, बुझ्नुभयो नि, हामी जिन्दाबाद गर्छौँ है।
एमके चामलिङ। अहिले चाहिँ मुर्दाबाद गर्नुहुन्छ र भने।
तर हजुरले चाहिँ यहाँनिर चाहिँ ए जे मन लाग्यो त्यो सोध्ने होइन, जे यो छ त्यो बोल्नुभयो भने त्यहाँ हामीले तपाईँलाई पच्काउन कुट्न पनि सक्छौँ, खबरदार मात्रै होइन कुट्न पनि सक्छौँ के, बुझ्नुभयो नि? हो त्यही कुरा हो के, त्यही कुरा हो के, बुझ्नुभयो नि, बुझ्नुभयो नि, त्यही कुरा हो के।
नाक फोड्न पनि सक्नुहुन्छ, टाउको उडाउन पनि सक्नुहुन्छ।
जुन होइन नउस्काइ बोल्नुहोस् होला है, जुन पहिला राम्रो गर्थ्यो भने उसलाई त्यतिखेर मात्रै जय जय गर्ने हो होइन, तर पछि चाहिँ एकचोटि राम्रो काम गर्छ भने होइन उसलाई सधैँ जय जय, अब नराम्रो काम गर्छ, यो राष्ट्रलाई घात गर्ने काम गर्छ भने उसलाई हामी जय जय गरेर हिँड्छौँ? हामी हिँड्दैनौँ के। हामीले मैले भनिरहेको छु, आफ्नो बाउलाई पनि गर्नु हुँदैन कि, आफ्नो बाउलाई पनि गर्नु हुँदैन कि।
बालेन शाहले के नराम्रो गरे भन्नुहोस् त? बालेन शाहले के नराम्रो गरे भन्नुहोस् न?
हजुरले सुन्नु भएको छैन? हजुर कुन कुन कहाँको कुन ठाउँको मान्छे हो हजुर?
होइन, मलाई त राम्रै लाग्छ बालेन शाह।
आकाशको हो कि पतालको हो कि कहाँको मान्छे हो हजुरलाई थाहा छैन?
हजुर
हजुरलाई थाहा छैन बालेन शाहको के के आइरहेछ, के के भइरहेछ भन्ने कुरा?
के आइरहेछ भन्नुभयो हाम्रो अडियन्सलाई, हाम्रो परिवारलाई बताइदिनुहोस्, खासकुरा.com परिवारलाई बताइदिनुहोस् के के आइरहेछ।
तपाईँ यो परिवार कहाँको छ? खासकुरा.com को परिवार चाहिँ पाताल मुनिको छ कि आकाशको छ है? बालेन शाहले के गर्यो भन्ने कुरा होइन यो थाहा नपाउने तपाईँको अडियन्स कहाँको छ त्यो भन्नुहोस्।
नेपालकै हो।
नेपालको हो भने उसलाई पुरै थाहा छ, बुझ पचाउन आवश्यक छैन।
के छ बताइदिनुहोस् त अलिकति, तपाईँ किन आक्रोशित भइरहनु छ बताइदिनुहोस् त।
बुझ पचायो भने सुन्नुहोस्, तपाईँ बुझ पचाउनु यदि हुन्छ भने होइन, तपाईँ यदि बुझ पचाउनुहुन्छ भने तपाईँ राष्ट्रलाई एकदमै धोका दिनुहुँदैछ, बुझ्नुभयो नि?
तर होइन, तपाईँ आक्रोशित हुँदै गर्दाखेरि बालेन शाहका समर्थकहरूले तपाईँलाई गाली गर्ला नि फेरि।
भोलिको दिनमा यो राष्ट्रमा कोही पनि छैन बालेन शाहको समर्थक, राष्ट्रको समर्थक हो सबै, नबुझ्नको कारण मात्रै हो, नबुझ्नको।
उसको त 30 लाखभन्दा बढी 32 लाख त उसको फलोवर्स छ फेसबुकमा।
मिडियाको कुरा मतलब फलोवर्सको कुरा नगर्नुहोस् के है, त्यो बुस्ट गरेर पनि कमाउन सकिन्छ होइन। अस्ति मलाई भन्नुहुँदै थियो एकजनाले भन्नुहुँदै थियो होइन, राईले तपाईँलाई छेत्री बाहुनले मात्रै गाली गर्दैन भने तपाईँलाई राईले गाली गर्छ होइन, 4-5वटा फेसबुक आइडी बनाएर तपाईँलाई गाली गर्छन्, बुझ्नु भने अब के बुझ्नुभयो भन्नुहोस्, तपाईँले के बुझ्नुभयो भन्नुहोस्?
ओके। भनेपछि एकजना मान्छेले 10वटा आइडी बनाएर फलोवर्स बढायो भन्ने तपाईँको कुरा।
फलोवर्स त यत्तिकै पनि बढाइहाल्छ नि, बुस्ट गर्नु न तपाईँको बढिहाल्छ नि।
होइन, त्यसो नगरौँ, मसँग त पैसा छैन त्यो।
अनि त त्यो फलोवर्सको कुरा नगर्नु के, हामी सबै देशभक्त हो होइन।
हर्क साम्पाङ र रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ तिनजना भन्दा हर्क साम्पाङ कसरी फरक छन् त, अलिकति बताइदिनुहोस् त तपाईँले।
हर्क साम्पाङ, कुलमान घिसिङ, कुलमान घिसिङ त के हो पार्टी फेरि फेरि आज पनि मैले त पुरा ट्रोल बनेको देखिरहेको थिएँ त पत्रकारज्यू, यो के रहेछ अलिकति भन्नुहोस्।
बालेन शाह होइन, त्यो त पायो, त्यो पायो, त्यो उहाँलाई बनाउन पायो, अर्को पत्रकारले त्यो गर्न पायो, अर्को कसैले गर्न पायो।
होइन कुरा चाहिँ के रहेछ, गर्न पायो होइन क्या, के कुरा रहेछ के त्यो बताइदिनुहोस् न अलिकति।
होइन, त्यो हो होइन, त्यो छँदैछ, त्यो कुरा छोडौँ।
तपाईँ त एउटा पत्रकारिता गर्दै हुनुहुन्छ होइन, त त्यो बारेमा अलिकति बताउनुहोस् न, अलिकति बताउनुहोस् न, तपाईँ बताउनुहोस् न अलिकति, त्यो उहाँको के हो?
मैले तपाईँलाई भनेको चाहिँ, होइन, मैले तपाईँलाई चाहिँ के त्यो उहाँको कुरा होला, त्यो उहाँको कुरा हो, छोडिदिउँ।
अनि अस्ति किडन्याप पनि गर भनेर सुनिरहेको छ होइन, जस्तै छोडिदिउँ होइन क्या, छोडिदिउँ होइन क्या, किडन्याप हाम्रो नेता मैले नगरे पनि होइन, हाम्रो अरू साथीहरूले त जय जय गरिरहेको छ नि त, हो त जय जय गरेको नेताहरूलाई चाहिँ किडन्याप गरेको कुरा आएको छ नि त, त्यो के रहेछ तपाईँहरूले बुझ्नुभयो?
मैले तपाईँलाई के भने नि, मैले तपाईँलाई मेरो प्रश्न कहाँनिर चाहिँ हो भने नि।
त्यो बुझ्नुपर्छ कि पर्दैन त?
हजुर, बुझेका छौँ,
त्यो झारे झुरे तैन तुइको कुरा जहिले पनि झारे यो कुराहरू हामीले सोधेर हुन्छ भन्नुहोस् त?
होइन, हामीले बुझेका छौँ त्यो कुराहरू भनेका छौँ।
त्यो बुझ्नुपर्छ र पब्लिक गराउनु पर्छ नि त, पब्लिक गराउनु पर्यो नि त।
ओके, त्यो समय आउँछ, समय आउँछ, त्यो हामी गर्नेछौँ।
अनि हामी बोल्नु पर्यो नि त, फलाना पत्रकारले चाहिँ यस्तो राम्रो गर्यो, जस्तै पत्रकार मित्र दिवाकर हुनुहुन्छ हो, त्यसरी नै तपाईँहरूको जय जय गर्न सकौँ क्या हामीले।
हो, ओके, होइन, हामीलाई त्यस्तो फेरि त्यस्तो जय जयकार पनि चाहिएको छैन। एक चाहिँ
जय जय गर्नुपर्छ पत्रकारको र जय जय हुनुपर्छ पत्रकार, यो राष्ट्रको हुनुपर्छ यो पत्रकार, न कि पार्टीको हुनु भएन के।
होइन, कुलमान घिसिङ मेरो प्रश्नको उत्तरै दिनु भएन क्या तपाईँले। यी तिनजना मान्छेभन्दा हर्क साम्पाङ कसरी फरक छन् भने?
त्यो चाहिँ कसलाई भन्नुपर्ने, तपाईँको अडियन्सलाई अथवा तपाईँलाई भन्नुपर्ने?
मलाई
कुलमान घिसिङ, रवि लामिछाने होइन, अनि बालेन शाह भन्दा हर्क साम्पाङ कसरी फरक छ?
बालेन शाह कसरी फरक? मलाई
तपाईँले कसरी निहाल्नु भएको छ? र तपाईँ कहाँ, मैले अघि भन्दैछु, तपाईँ धरतीमा हुनुहुन्थ्यो कि धरतीदेखि मुनि हुनुहुन्थ्यो कि आकाशदेखि माथि हुनुहुन्थ्यो तपाईँ?
म धरतीमा, एकदम प्योर धरतीमा, म प्योर धरतीमा, प्योर धरतीमा।
त्यो भन्नुहोस्। त्योदेखि मुनि हुनुहुन्थ्यो तपाईँ? तपाईँ त्योभन्दा मुनि हुनुहुन्थ्यो? होइन भने तपाईँलाई सबै कुरा थाहा छ, यो कुरा नसोध्नुहोस् होला। के फरक हुनुहुन्छ बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङज्यू र हर्क साम्पाङज्यूमा, यतिमा चाहिँ के फरक छ त?
के छ त? त्यही त मैले भन्न खोजेको।
तपाईँलाई सबै कुरा थाहा छ, हामीलाई यो नसोध्नुहोस् र हामीलाई ट्रोल जस्तो यस्तो त्यो एउटा भाइरल बनाएर यो त्यो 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 नबनाउनुहोस् होला प्लिज। सबैलाई थाहा छ, थाहा पाई थाहा पाई बुझ पचाउने जुन हुनुहुन्छ नि, जुन हाम्रो जनता, जुन पत्रकार हुनुहुन्छ होइन, उहाँहरूले नि हाम्रो देशलाई चाहिँ एकदमै घाटातिर लगिराख्नु भएको छ, बेच्नतिर पुर्याइराख्नु भएको छ।
ओके, तपाईँ आक्रोशित नहुनुहोस् न। तपाईँ आक्रोशित नहुनुहोस् न, तपाईँ राम्रो मान्छे हो, तपाईँ राम्रो मान्छे हो।
त्यो कुरा गर्नुहुन्छ हजुरले होइन, आक्रोशितको त कुरै छैन नि होइन। जे सोध्नु हुँदैछ, जे सोध्नु हुँदैछ,
कुल भएर कुरा गर्नुहोस्। तपाईँ जस्तो कुल मान्छे, तपाईँ जस्तो राम्रो मान्छे, यो देश बनाउनलाई लागि परेको मान्छे, देशको पुरा श्रम सेना मध्येको एक तपाईँ, तपाईँले रिसाउँदै गर्दाखेरि चाहिँ, तपाईँ आक्रोशित हुँदै गर्दाखेरि चाहिँ कता कता चाहिँ डर लाग्ने रहेछ क्या, मलाई डर लाग्यो त्यही भएर।
होइन होइन, त्यो डराउनु पर्ने विषय छैन। हजुर,
हजुर, ओके ताराजी, मैले हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने भन्दा कसरी फरक छन् भन्दा त तपाईँको छेउमै उभिनुभएका अर्का वक्ता त रिसाउनु भयो, तपाईँ बताइदिनुहोस् त कसरी फरक छन्?
हजुर। अब यस्तो, अब तपाईँले मलाई पनि भाइरल बन्दा त ठिकै हो होइन, ट्रोलको भिक्टिम बनाउन चाहनु हुँदैछ होला सायद, यसमा धेरै नबोल्नु, बोल्नु उचित पनि लाग्दैन मलाई।
भाइरल होइन।
यो कुरा सबैलाई थाहा छ है, सबैलाई थाहा छ र यो कुरा भनौँ न भास्टली यो कुनै कम्पेयर गर्नै मिल्दैन कि, त्यति भने म चाहिँ है, कम्पेयर गर्नै मिल्दैन, कसरी फरक छ भने नो कम्पेरिजन के त, कहाँको आसमान कहाँको धरती।
तपाईँको जीवनकालमा होइन,
हजुर,
हर्क साम्पाङ बाहेक अगाडिका कुनै नेताको तपाईँले समर्थन गर्नुभएको थियो, झन्डा बोक्नु भएको थियो वा पछि लाग्नु भएको थियो?
त्यो कहिले जीवनकालमा कहिले गरिएन मैले।
हर्क साम्पाङको पछि लाग्नुभयो तपाईँ, हर्क साम्पाङलाई बोकेर हिँड्नुभयो, हर्क साम्पाङको लागि गाली खान पनि तयार
हजुर,
तपाईँलाई म भन्दैछु है, तपाईँलाई म उहाँलाई सोध्नु हुँदैछ, माफ गर्नुहोस् होला है, तपाईँलाई भन्दैछु, हामी हर्क साम्पाङलाई बोकेर हिँडेको पनि छैनौँ, हर्क साम्पाङको पछि पनि लागेको छैनौँ है।
हुनुहुन्छ, गोली खान पनि तयार हुनुहुन्छ। ओके प्लिज,
हामी
बोक्नु जरुरी पनि छैन भन्नु खोज्नु भएको
राष्ट्रलाई बोकेर हिँडिरहेछौँ, राष्ट्रको समर्थन गरिरहेछौँ है।
हो?
यो कुरा चाहिँ
अनि यो देशमा रहेका 3 करोड अरू मान्छेहरू चाहिँ तपाईँहरू बाहेक, तपाईँहरू राष्ट्रिय अनि अरू चाहिँ अराष्ट्रिय भन्नु खोज्नु भएको?
यस्तो हो, राष्ट्रप्रेमीले राष्ट्रप्रेमीलाई मन पराउँछन् होइन, जो राष्ट्रवादमा लाग्दैन नि त्यो व्यक्तिले राष्ट्रवादी व्यक्तिलाई मन पराउँदैन। र जसको हर्क साम्पाङज्यूले कुरा गरिराख्नुहुन्छ, कसको कुरा काट्यो काट्यो भन्छ नि, यहाँ यो चाहिँ म के भन्न चाहन्छु भने नि, म हर्क साम्पाङको समर्थन थिएँ तर यो कुरा काटेकोले गर्दा म चाहिँ अब समर्थन गरिनँ भन्छ नि, त्यो किन भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु ल।
हजुर,
सपोज मेरो हस्बेन्ड हुनुहुन्छ होइन, मेरो हस्बेन्डको कुरा कसैले काट्दैछ भने मलाई रिस उठ्छ नि होइन, त्यस्तो त्यो मान्छेले त्यो नाटक मात्रै गरेको भन्छु कि, त्यो मान्छेले म हर्क साम्पाङको समर्थक थिएँ अब चाहिँ भइनँ भन्छ नि, त्यो मान्छे अटोमेटिकली जसको कुरा हर्क साम्पाङज्यूले गर्नुहुन्छ नि, फलानु व्यक्ति यस्तो, त्यो कुरा काटेको भनेको चाहिँ स्ट्रेट त्यो मान्छेले त्यो काम गर्यो र गर्यो भनेको मात्र हो, त्यो कुरा काटेको भनेको अनि कुरा गरेको देख्दाखेरि त्यो सपोर्टरलाई चाहिँ मेरो मान्छेको कुरा काट्यो भनेर रिस उठेको मात्र हो, हर्क साम्पाङको समर्थक चाहिँ होइन भन्न चाहन्छु त्यो व्यक्ति।
पक्कै पनि, पक्कै पनि। नलेखेको लेखेको लेखे गर्यो भनेर भन्ने, नलेखिदिए हुन्थ्यो भन्ने मान्छेहरूको बारेमा तपाईँले एउटा कुरा भन्नुभएको थियो क्या मलाई अफ the camera, त्यो किन भने होला तपाईँले भन्नुहोस् न भनेर भन्दै भन्दाखेरि चाहिँ तपाईँले एउटा कुरा त्यो अलिकति मलाई पनि छुएको थियो, त्यो के भन्नुभएको थियो भनिदिनुहोस् त।
हजुर
त्यो खास त्यो स्ट्याटस नलेखे हुन्थ्यो, नबोले हुन्थ्यो, अझै भन्नेहरूले भोलि काम नगरे पनि हुन्थ्यो भन्ने भने के गर्ने भन्नुभएको थियो क्या तपाईँले, त्यो के थियो भन्नु त?
हजुर, त्यो के थियो भन्दा पनि म त्यतिखेर के भने मलाई थाहा छैन होइन, उहाँले लेख्नु भनेको स्ट्रेट कुरा, उहाँले जे देख्नुहुन्छ त्यो भनौँ न ट्रान्सप्यारेन्सी हुनुहुन्छ उहाँ, अनि त्यही भएर प्रत्यक्ष देखाउन पनि चाहनुहुन्छ र आफू पनि ट्रान्सप्यारेन्ट भएकोले गर्दा अरूले देखोस्, अर्कोले जे काम गर्छ त्यो कुरा देखाउन चाहनुहुन्छ जनतालाई, यो सही हो कि गलत, जनताले जसको समर्थक छ नि त्यसले मात्रै समर्थन गर्ने व्यक्तिले चाहिँ मेरो मान्छेको कुरा चाहिँ बाहिर पब्लिस गरिदियो भनेर रिसाएको मात्रै हो, तर हर्क साम्पाङज्यूको समर्थन गर्ने व्यक्ति चाहिँ होइन भन्न चाहन्छु। र उहाँले जुन स्टेटस लेख्नुहुन्छ नि मलाई एकदम ठिक लाग्छ, किन भन्दाखेरि मान्छे भनौँ न सञ्जालभरि यति धेरै मान्छेले हर्क साम्पाङको कुरा हेरिराखेको हुन्छ, के लेख्छ अब के लेख्छ तब के लेख्छ, उनीहरूलाई पनि छ क्या त्यो क्युरियोसिटी चाहिँ के लेख्छ के लेख्छ भनेर, तर लेख्यो भने बित्तिकै ऊ फेरि लेखिहाल्यो भन्छ नि, तर वास्तवमा उहाँले लेख्नु भएको कुरा कुनै पनि नाजायज छैन कि, हरेक कुरा छ 100% सही कुरा मात्रै लेख्नु।
व्यक्ति तोकी तोकी गाली गर्नुहुन्छ अरे क्या उहाँले, व्यक्ति तोकी तोकी।
हजुर, व्यक्तित्व कि त जसले कमेन्ट गर्नुहुन्छ त्यो त गाली खा, अब मलाई गाली गर्छ भने त्यो मान्छे पनि प्रिपेयर त भएर बस्छ होला नि त, मैले यो कुरा भनेको छु, मलाई यो कुरा भन्छ, म त्योसँग त्यो उयोमा कमेन्टमा म ट्याकल गर्न सक्छु भनेर सायद आउनुपर्छ होला त्यो व्यक्ति जसले कमेन्ट गर्छ नि, अनि त्यो व्यक्ति त्यसरी आएको हुन्छ र गर्नुभयो भने ठिकै हो, त्यो गाली खानु आउँछ भने तर गाली नसम्झिएको बेटर हो, किन भन्दाखेरि उहाँले जे बोल्नुहुन्छ जे लेख्नुहुन्छ मलाई चाहिँ एकदम 100% सही लाग्छ। उहाँले लेख्नु भएको देशको बारेमा लेख्नु भएको छ नि त, आफ्नो पर्सनल होइन, आफू भाइरल बनाउनको लागि आफूलाई चाहिँ माथि उठाउन लागि लेख्नु भएको होइन नि त, त्यो त देशको पक्षमा राष्ट्रवादी मुद्दा लिएर अगाडि बढिराख्नु, आफ्नो कुनै पनि पर्सनल इस्यु छैन नि त, त्यस कारण।
पिन्छाजी, त्यो जसरी यो मान्छेहरूले स्टेटस लेख्छन् होइन, अब हर्क साम्पाङले लेखेको स्टेटसमा चाहिँ मुनि आएर हर्के यो फेरि जाँड खाएछ, फेरि एक ट्वाक लगाएछ, फेरि पनि एउटा बियर खाएर चाहिँ बोली लेख्न थालो, के भने आयो भनेर भन्ने मान्छेहरू छन् नि, ती मान्छेहरू को मान्छेहरू होला नै?
हजुर, मैले अघि पनि भने होइन, एकजना व्यक्तिले चाहिँ तीन चारवटा चाहिँ आइडी बनाउनु हुँदो रहेछ होइन, त्यसरी पनि गर्नुहुन्छ र उहाँहरूले चाहिँ यो राष्ट्रलाई बुझ्नु भएको छैन, उहाँहरूले गाली गर्नुहुन्छ क्या, ए गर्नुपर्ने रहेछ गाली होइन भने जस्तो। जस्तै कोही व्यक्तिलाई चाहिँ एउटा के आरोप लागेको छ भने खनिन्छन् नि, कोही मान्छेहरूले भाइरल हुनुकै निमित्त होइन, टिकटकमा हरेक प्रदर्शन गरेर देखाउनुहुन्छ नि, उहाँहरूलाई गाली गर्दा पनि केही हुँदैन होइन, उहाँहरू सँगसँगै बाँध्नुहुन्छ नि, त्यस्तै लाग्दो रहेछ। अनि त्यही भएर तर गाली गरे पनि तपाईँ यो राष्ट्रको चाहिँ जनता हो होइन, हर्क साम्पाङको जनता हो, हर्क साम्पाङले तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ, तपाईँ गाली गरिरहनुहोस् है, तपाईँ यो राष्ट्रको मान्छे हो।
ल, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद छ। नमस्कार।
हजुर, नमस्कार, धन्यवाद।